यहाँ टुप्पो छ तर फेद हराएको छ। यहाँ टुप्पो छ तर फेद हराएको छ। महाभारत छ तर वेद हराएको छ। किन खोज्नु र समानताको अस्तित्व, किन खोज्नु र समानताको अस्तित्व, यहाँ सद्भावको आलेख हराएको छ। कुनै पनि भर र भरोसा हुँदैन त्यसको, कुनै पनि भर र भरोसा हुँदैन त्यसको, जसको पच्चा पनि डेग हराएको छ। जमिन जहाँको त्यहीँ छ, नक्सा अर्कै भयो। मेयरज्यू यो जग्गाको कुरा गर्दै हुनुहुन्थ्यो, आयो जग्गाकै कुरा। जमिन जहाँको त्यहीँ छ तर नक्सा अर्कै भयो, देख्दा देख्दै उर्वरा खेत हराएको छ। साँझ बिहान गीता पाठ गरेर के गर्नु, साँझ बिहान गीता पाठ गरेर के गर्नु, जब पाठ गर्नेकै विवेक हराएको छ। यहाँ टुप्पो छ तर फेद हराएको छ, महाभारत छ तर वेद हराएको छ। धन्यवाद, नमस्कार।
धन्यवाद साहित्यकार विवश बलिभद्र कोइरालाज्यूलाई सम्मान पत्रका साथमा रु 5100 रुपैयाँ राशि रहेको यो सम्मान छ। म यो राशि हाम्रा शिवशताक्षी नगरपालिकाका प्रमुख चन्द्रकुमार शर्माज्यूलाई अर्पण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र म यो भाषा पढिदिन हुन म सेलिङ केसीज्यूलाई हार्दिक आग्रह गर्दछु।
कला, साहित्य र संस्कृतिको निम्ति अध्ययन, अनुसन्धान र अन्वेषण, नवनाथ साहित्य प्रतिष्ठान, शिवशताक्षी नगरपालिका 1, धरमपुर झापा। सम्मानपत्र मिति 2075 6/13। साहित्य जीवन र जगतको दर्पण हो भन्ने हो भने साहित्य चेतनाको उद्गम प्रतिबिम्ब हो। त्यस्तै संवेदनशीलतालाई हृदयगम गर्दै लामो समयदेखि साहित्य सृजनामा लाग्नुभएका देशकै स्थापित साहित्यकार, वरिष्ठ गजलकार, इलाम जिल्ला निवासी श्री विवश बलिभद्र कोइरालाज्यूलाई यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै धरनास्त्र साहित्य सम्मान 2075बाट नवनास्त्र साहित्य प्रतिष्ठानले आयोजना गरेको कथा विशेषाङ्क विमोचन समारोहको अवसर पारी नगदसहित सम्मान गर्दछौँ। आगामी दिनमा उहाँको साहित्य यात्रा अझ सुगम बन्दै जाओस् कामना व्यक्त गर्दछौँ। अध्यक्ष सचिव तेजेन्द्र घिमिरे, कार्यक्रम संयोजक सेलिङ केसी, प्रमुख अतिथि सामाजिक विकास मन्त्री 1 नम्बर प्रदेश नेपाल, अध्यक्ष दिलीप घिमिरे। धन्यवाद।
धन्यवाद सेलिङ केसीज्यू। म यो प्रमुख अतिथिज्यूलाई वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यति बेला विवश बलिभद्र कोइरालाज्यूले आफ्नो सम्मान पत्र ग्रहण गरिराख्नु भएको छ। म यति बेला अलिकति सम्पूर्ण महानुभावहरूलाई हार्दिक सम्मानका साथ जोरदार तालीले सम्मान जनाइदिन हुन हार्दिक आग्रह गर्दछु। म व्यक्त गर्दै हुनुहुन्छ र यति बेला म सम्पूर्णमा जोरदार तालीले सम्मान जनाइदिन हुन अनुरोध गर्दै म माननीय मन्त्रीज्यूप्रति
मामा घरै घुमिराख्छ आँखा वरपर। छुट्टी हुँदा मामा घर पुगौँ पुगौँ लाग्छ। मामा घर जाने इच्छा सधैँ सधैँ लाग्छ। हामी जाँदा अति खुसी हुनुहुन्छ मामा। अझै खुसी हुनुहुन्छ हजुरबाबा आमा। माइजूले मिठो मिठो खाना दिनुहुन्छ। पापा दिँदै मुहाई खाँदै काखा लिनुहुन्छ। फर्कँदा झन् पैसा अनि नाना दिनुहुन्छ। सोध्नुहुन्छ नानी अब कहिले छुट्टी हुन्छ। यस्तो माया दिदी ठाउँ कहाँ पाइन्छ र मलाई त अति प्यारो लाग्छ मामा घर। धन्यवाद।
सिर्जना वाचनका कार्यक्रमहरू हामीले अझै पनि यथावत राखेका छौँ र हामी यो कार्यक्रमलाई माननीय मन्त्रीज्यूको विविध व्यस्तता रहेको कारणले मन्त्रीज्यूलाई विदाई गरे पनि हामी हाम्रो यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइ नै रहनेछौँ। आजको यस महत्त्वपूर्ण कार्यक्रममा।
पुस्तक विमोचन कार्यक्रममा हामीले पुस्तक विमोचन नै गरिसकेका छौँ, तथापि यसको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय मैले सम्मान व्यक्त गर्नुपर्ने
भर्खरै हामीलाई महत्त्वपूर्ण समय दिएर भर्खरै बिदा हुनुभएको छ। विभिन्न क्षेत्रबाट भर्खरै हामीलाई महत्त्वपूर्ण समय दिएर भर्खरै बिदा हुनुभएको छ। विभिन्न क्षेत्रबाट।
र अरू विवश बलिभद्र कोइराला सुन्दर कुरुहरू जन्माउनुहुन्छ। कति खुसी लागेको छ आज धरासो र नवरङ्ग साहित्य प्रतिष्ठानको मिलीभगत भएपछि नवरङ्ग भएको संस्थाले उहाँहरूलाई सम्झियो, उहाँहरूलाई बुझ्यो, उहाँहरूको मूल्य।
र नवरङ्ग साहित्य सम्मानबाट सम्मानित हुनुभएको छ साहित्यकार अभागी थुकुवा। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि संस्थाको तर्फबाट हामी कामना गर्दछौँ र भविष्यमा पनि सुन्दर आसन ग्रहण गर्नुहुने व्यक्तित्वहरूलाई पुनः म मञ्चमै आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो महाकाव्यकारहरू जो काठमाडौँदेखि, सल्यानदेखि, नेपालका विभिन्न क्षेत्रदेखि पाल्नु भएको छ, उहाँहरूलाई पनि म यहाँ मञ्चमै आएर रहिदिन हुन हार्दिक अनुरोध गर्दछु। हामीले विविध साङ्गीतिक कार्यक्रमहरू गर्न बाँकी नै रहेको छ र म यति बेला एउटा साङ्गीतिक कार्यक्रमको यहाँ सूचना गरिरहेको छु।
तिमी मातेको छौ। ड्राइभर।
त्यसो भएको हुनाले यहाँहरू सबैको रचनात्मक सल्लाह सुझावको अपेक्षा पनि गर्न चाहन्छु। अब प्रदेश सरकारले बनाउने साहित्य र संस्कृति सम्बन्धी नीति, नियम, निर्देशिका जस्ता कुराहरूमा यहाँहरूका रचनात्मक सुझावको अपेक्षा पनि गर्न चाहन्छु। सँगसँगै अब हिजो साहित्यिक अभियान मात्रै होइन, हरेक अभियानका निमित्त काठमाडौँ केन्द्रित मानसिकता थियो। काठमाडौँ हुने मान्छेले बढ्ता अवसर पाउने, काठमाडौँ बस्ने मान्छे स्वाभाविक रूपले ठुलो मान्छे हुने, गाउँमा बस्ने सानो हुने, यो मानसिकता र मान्यता पनि हिजो स्थापित थियो। तर आज परिस्थिति बदलिएको छ, सरकार गाउँ गाउँमा पुगेको छ। त्यसो भएको हुनाले आजको यो राज्य शक्तिको विकेन्द्रीकरणलाई हामीले आत्मसात गर्दै अब स्थानीय तहले पनि अर्थात् शिव सतासी नगरपालिकाले पनि अब साहित्य र संस्कृतिको बारेमा आफ्नो नीति निर्माण गर्नेछ, आफ्नो कार्यक्रमहरू तर्जुमा गर्नेछ, आफ्ना सङ्गठनात्मक संरचनाहरू पनि बनाउनेछ र यो अभियानलाई तपाईहरूले थालेको एकल, तपाईहरूले मात्र गरेको अभियानको दर्बिलो सहयोगी आज स्थानीय नगरपालिका तपाईहरूले प्राप्त गर्नुभएको छ। नगरपालिकासँग समन्वय र सहकार्य गरेर तपाईहरूले यस क्षेत्रमा धेरै काम गर्न सक्ने अवस्था र अवसर आज प्राप्त भएको छ। त्यो दिशातर्फ पनि यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। सँगसँगै प्रदेश सरकारले पनि अब चाँडै ऐन ल्याउनेछ। ऐनको माध्यमबाट अब एक नम्बर प्रदेशका लागि कस्ता कस्ता स्ट्रक्चरहरू चाहिने, जस्तै काठमाडौँमा प्रज्ञा प्रतिष्ठान छ, एक नम्बर प्रदेशमा पनि प्रज्ञा प्रतिष्ठान बनाउनु पर्ला कि? एक नम्बर प्रदेशमा पनि काठमाडौँमा नाचघर छ, अब हामीले पनि नाचघर बनाउनु पर्ला कि? यस अतिरिक्त अरू सृजनात्मक कामहरू के हुन सक्छन्, अझ हामी कहाँ कहाँ के के कामहरू गर्न सक्छौँ र हाम्रा यी सबै प्रतिभाहरूलाई प्रस्फुटन गर्ने वातावरण बनाउन सक्छौँ, यस विषयमा आफ्ना ठाउँबाट पहल गरौँ। प्रदेश सरकार तपाईहरूको यात्रामा साथ दिन, सहयोग गर्न सदैव तयार छ। आफै स्वपहलमा आज तपाईहरूको यात्रा 12औं वर्षमा प्रवेश गरिसकेको छ। हिजो विभिन्न नामबाट विभिन्न भँगालाबाट जोडिँदै आएको नवनासो आज नयाँ पहिचानका साथ उपस्थित भएको छ। यो अझै अझै आम साहित्यकारहरूको बीचमा, आम नागरिकहरूको बीचमा नवनासोको परिचय कायम हुँदै जाओस्, सबैको जनविश्वास जित्दै जाओस् र नवनासो साँच्चै समाजको एउटा साहित्यिक अभियानको खम्बा बन्न सकोस्।
यिनै शुभकामना र शुभेच्छाका साथ आजको कार्यक्रम पनि पूर्ण सफल रहोस्, यिनै शुभेच्छासहित आफ्नो भनाइ अन्त्य गर्छु। थोरै मैले नगर प्रमुखज्यूले भनेको कुरा छुटाएछु। नगर प्रमुख लगायत मभन्दा अगाडि बोल्ने वक्ताहरूले यस ठाउँको विकास निर्माणका बारेमा विभिन्न कुराहरू उठान गर्नुभएको छ, मलाई ज्ञापन पत्र पनि दिनुभएको छ। त्यस विषयमा म मेरो आफ्नो बाल्यकाल यहीँ बितेको कारणले, व्यक्ति व्यक्ति र यहाँको माटोसँग म परिचित भएको कारणले म आज मोरङको क्षेत्र नम्बर 4 विराटनगरबाट निर्वाचित भएको छु। तर पनि मलाई यो ठाउँको माया मोह कायमै छ। मानवीय कुरा हो, त्यो छुट्दैन, त्यो टुट्दैन। त्यसो भएको हुनाले मैले मेरो मन्त्रालयको तर्फबाट गर्ने काममा स्वाभाविक रूपले यहाँहरूले गर्नुभएको अपेक्षालाई पुरा गर्न म तयार रहनेछु। त्यसबाहेक प्रदेश सरकारका अन्य अन्य मन्त्रालयहरूसँग समन्वय गर्ने कुरामा पनि मैले सक्दो सहयोग गर्ने वचन पनि यहाँहरूलाई दिन चाहन्छु। धन्यवाद।